हाई नमस्ते सम्पूर्ण अनलाइन मित्रहरूमा म ढिबरालको तर्फबाट अर्को राजनीतिक विषयवस्तुलाई लिएर तपाईँ माझ उपस्थित भइरहेको छु। तपाईँहरूले अहिले देखिरहनु भएको छ, एमाले अध्यक्ष केपी ओलीले विष्णु र शङ्कर पोखरेललाई लोभी र पापीको संज्ञा दिँदै पार्टी अलग्गिएको जस्ता आभासपूर्ण अभिव्यक्ति दिइरहेको छ भने अर्कोतिर शशाङ्क कोइरालाले नीतिगत रूपमा पार्टी फुटिसकेको भन्ने कुरा पनि भन्न भ्याउनु भएछ। यहाँ पुराना राजनीतिक दलहरू नेपाली कांग्रेस जसको इतिहास लगभग 80 वर्षभन्दा लामो छ, तर पछि आएर जब एउटा राजनीतिक दल व्यक्तिगत निजी स्वार्थका लागि राजनीति गर्न थालेपछि अथवा नेकपा एमाले मदन भण्डारी पछि जब आफ्नो र आफ्नो वरिपरिका मान्छेहरूको निजी स्वार्थका लागि राजनीति गर्न थालेपछि अथवा राजनीति मात्रै पावर सेन्ट्रिक शक्ति केन्द्रका लागि गर्न थालेपछि आउने विचलन यस्तै हो। तर यसले नेपाली जनताहरूले आत्तिनु पर्दैन। पार्टी उनीहरूकै फुट्छ, उनीहरू उसरी पनि सिद्धिसकेका छन् र फेरि यसपछि पनि सिद्धिने सङ्घारमा छन्। यहाँनिर यदि प्रतिपक्ष बलियो भएन भने बालेन सरकार अलि क्रूर भएर नेपाली जनताहरूलाई दुःख दिन्छ कि भन्ने आशंका गर्नु पर्दैन अथवा त्यस्तो आशंका बजारमा उब्जिन सक्छ, तर त्यसो हुँदैन। किनभने बालेन सरकारले अथवा बालेन या रवि लामिछाने जसले पार्टी नेतृत्व गरिरहनु भएको छ उहाँहरूले निजी स्वार्थका निमित्त अथवा पावर सेन्ट्रिकका लागि अथवा पद र पैसाका लागि राजनीति गरेको देखिँदैन र अहिलेसम्म त्यस्तो भइ पनि आएकै छैन। बालेनले काठमाडौँ चलाउँदा जसरी दत्तचित्त भएर काम गर्नुभयो त्यो नेपाली जनताहरूले जगजाहेर, त्यसैका कारणले यत्रो जनमत पनि प्राप्त गरे। त्यसो भएको हुनाले प्रतिपक्षीहरू टुटन फुटन या जुटन त्यसले केही फरक पार्ने छैन। प्रतिपक्ष कमजोर भयो भने पनि नेपाली जनताको हकमा कानुन निर्माण गर्ने कुरादेखि लगेर नेपाली जनताहरूको आर्थिक स्थिति सुधारसम्मका विषयवस्तुलाई बालेनको भिजनले कुठाराघात गर्ने छैन। उनको स्पष्ट नीति छ, हरेक नेपाली जनताहरू आगामी 5 वर्षपछि केही नभए पनि पर इयर $2500 आर्थिक स्थिति कमाउन सक्ने हैसियतमा आइपुगुन् भन्ने उनको उद्देश्य हो र त्यही तरिकाले उनीहरूले काम पनि गरिरहेका छन्। त्यसो भएको हुनाले प्रतिपक्ष कमजोर भएकोमा चिन्ता गरिरहनु पर्ने र टुटेकोमा दुःख मानिराख्नुपर्ने कुनै आवश्यकता छैन। निजी स्वार्थका निमित्त बनाइएका गुटहरू निजी स्वार्थ पुरा नहुने देखेपछि अथवा शक्ति केन्द्रका लागि राजनीति गर्नेहरू शक्ति हातबाट गएपछि अनि टुटको सङ्घार र फुटको सङ्घारमा आउँछ। यो इतिहास नै हो। यस्ताहरू आउँछन्, सिद्धिन्छन्, च्याउ पलाउँछ र बिलाउँछ। त्यसै गरेर कांग्रेस एमालेहरूका व्यवहारले उनीहरू आफै सिद्धिन्छन्। हवस्, धन्यवाद।